यतिले पुगेन यसलाई, अझ थताउनु।
खुरुक्क ल्याएर जा, तेरो बहिनीलाई कहाँ ल्याएर जाने? लैजा भर्खरै। एकछिन पनि राख्नु छैन यहाँ मलाई। पढेरमा कोसँग चप्केर बसेको थिइस्? तेरो पानी छ नि, तेरो पानी।
आमा, हजुरले के गर्नुभएको?
के गरेको देखिनस्? अझ थाहा नभए जस्तो गर्छस् होइन? हजुर किन यसको पक्ष लिनुहुन्छ सधैँ? के हो कुरा? यसको गल्ती केही देख्नुहुन्न?
आमा,
के भनिस् रे? बोल्दाखेरि विचार गरेर बोल। यिनी मेरी छोरी समान बुहारी हो।
यो अलक्षिणीलाई त नमारी भए छैन। अलक्षिणी, यसले गर्दा मेरो छोरा खाइसकी, मर्न नसकेर बाँच्छ कि उता गएर झुन्डेर मरे हुन्थ्यो नि।
आमा, यतिले पुगेन यसलाई, अझ थताउनु।
बहिनी, होइन तपाईँहरूले के गर्नुभएको यस्तो मेरो बहिनीलाई? बहिनी उठ। होइन के गर्नुभएको मेरो बहिनीलाई यस्तो?
देखिनस्, तेरो बहिनीलाई राम्रोसँग सत्कार गरेको, सत्कार देखिनस्?
फुपू बिन्ती छ, मेरो बहिनीमाथि यस्तो हातपात नगरिदिनुहोस्।
यो हाम्रो घरको मामला हो, त बाहिरको मान्छे होस्, बाहिरै बस्दा ठिक होला।
अँ क्या आमा, कति धेरै बोल्दो रहेछ यो मान्छे।
तेरो यत्रो भइसक्यो, यत्रो आँखाले नहेर, खुरुक्क ल्याएर जा, तेरो बहिनीलाई कहाँ ल्याएर जाने? लैजा भर्खरै। एकछिन पनि राख्नु छैन यहाँ मलाई।
बहिनी,
तेरो सामान लिएर जा भर्खरै, जा खुरुक्क ल्याएर के हेरेको?
बहिनी दिनरात यस्तो टोकोसो सुन्नुभन्दा त हिँड माइतीकै झुप्रोमा दुःख सुख जे छ जस्तो छ खाएरै बस्लास्। हिँड्छ आइज, बस्नु परेको छैन तँलाई, दिनरात रोएको हेर्न म सक्दिनँ। आइज।
तेरो बहिनीलाई उतै राखेस्, पठाउने होइन नि फेरि।
अँ बल्ल हाम्रो इच्छा पुरा आउने भयो। जा जा, किन हेरेको? जान्छौ कि यही कुचेर हानौँ?
जा जा, तेरो पाइला मेटी नहुने।
शरीरको काँडा निकालेर फाले जस्तै आनन्द भयो त छोरी।
त्यही त आमा,
त्यसलाई कसरी निकाल्ने भन्ने भएको थियो, त्यसको डाइ आयो लिएर गयो, आनन्द भयो। अब मजाले खुसी भएर बस्ने हो छोरी।
होइन, आज घरमा के भएर त्यस्तो? आमा छोरी निकै खुसी छन् त।
बुढा, आज यो घरको ठुलो समस्याको हल भयो नि त।
होइन, यसले के भन्छ?
आमाले जे भन्नुभयो ठिक भन्नुभयो बाबा।
मैले बुझ्ने गरी भन न छोरी।
छोरीलाई के सोध्नुहुन्छ बुढा? मलाई सोध्नु नि त, म भन्छु। यो घरकी नखरमाउली थिए नि, त्यसलाई आज घरबाट निकालिदिएँ। आनन्द भएको छ बुढा। वर्षौँदेखि निन्द्रा हराम गरेकी थिएँ, अब त आनन्द हुन्छ मेरो मन।
घर बिगारेर आएको छोरीलाई घरमा राखिछ, छोरीको रूपमा आएको बुहारीलाई घर निकालिछ। भोलि बिहान यो समाजले के भन्छ? तेरो दिमाग छैन?
के हो बाबा, जहिले पनि उसको पक्षमा?
के हो बुढा, आजभोलि हजुरको चालामाला ठिक छैन है? मलाई अलिकति शङ्का लाग्न थालिसकेको छ।
के भनिस् फेरि? छोरीको रूपमा बुहारी हो ऊ, जे पाए त्यही बोल्छस्, तेरो मुख सुख च्यात्दिम।
हात पनि उठाउन लागिसक्यो मसित, जाऊ उसैसित। ए छोरी।
यी राक्षसनीहरूले बुहारीलाई घरबाट निकाले पनि मैले बुहारीलाई जसरी हुन्छ घर ल्याउनु पर्छ, चाहे पाउनै समाउन किन नपरोस्, नत्र समाजले भोलि के भन्छ मलाई।
बस बहिनी, किन चिन्ता मानेछस् र? नमान, जे भयो भयो, छोड्दे।
दाइ, हामीले गल्ती गर्यौँ नि।
के गल्ती गर्यो नानी त्यस्तो भन त?
म घरबाट ननिस्किन पर्थ्यो। म त श्रीमान गुमाएकी अभागी नारी हो नि।
त्यस्तो राक्षसी घरमा कति सहेर बस्छस् भन त? त्यो व्यवहार हेर त, बरु कुकुरको बरु इज्जत गर्लान् तिनीहरूले, तर तेरो इज्जत देखिनँ नानी मैले। मेरो मनले सहनै सकिनँ। हामीले जे गर्यौँ ठिक गर्यौँ।
वर्षौँ भयो, महिनै भयो, मलाई सहने बानी परेको थियो दाइ। उनीहरूले जस्तो व्यवहार गरे पनि मैले सहनै पर्थ्यो। तर म त्यो घरबाट निस्केर ठुलो गल्ती गरेँ दाइ।
त मेरो मुटु होस्, म मुटु दुखाएर कति बाँच्न सक्छु भन त? हामीले जे गर्यौँ ठिक गर्यौँ। त अब दुखी नबन। हिजो बाआमा नहुँदा पनि बालबच्चामा म तेरो सहारा बनेर उभिएको थिएँ र अब बुढेसकालको सहारा पनि म बन्छु। तर म तँलाई त्यो घरमा म कदापि जान दिन सक्दिनँ। बरु म अलि राम्रो बानी बेहोरा भएको केटा खोजेर तेरो बिहे गरिदिन्छु। यदि त बिहे गर्न चाहनस् भने पनि मैसँग बस।
दुःख सुख गरौँला, जे छ त्यही खाउला। मैले खाँदा खालास्, म हाँस्दा हाँस्लास्, म रुँदा रुलास्। मैले निमे गर्दाखेरि तैँले पनि निमे गर्लास्, केही फरक पर्दैन। समाजमा धेरै उदाहरण छन् बहिनी, एकल महिला बाँचेका। त चिन्ता नगर, म छु तेरो लागि।
बुहारी हिँड घर। सासु र नन्दले जुन व्यवहार गरेको छ त्यसमा म धेरै दुखी छु। त्यस कारणले गर्दाखेरि तिमी चिन्ता नगरिकन मसँग हिँड, म तिमीलाई लिन आएको।
तपाईँ कुन मुख लिएर मेरो बहिनीलाई लिन आउँदै हुनुहुन्छ? तपाईँ खुर्क फर्केर जानुहोस्। म तपाईँको अनुहार एकछिन पनि हेर्न चाहन्न। जुन घरमा मेरो बहिनीले इज्जत पाउँदैन नि, मलाई त्यो घरमा पठाउनु छैन। तपाईँको यो पाइला खुरुक्क यहाँबाट लानुहुन्छ कि म तपाईँलाई सोत्ताएर पठाइदिउँ? खुरुक्क जानु। मलाई यहाँ तपाईँको अनुहार हेर्नु मन छैन।
बाबु यस्तो के भनेको? म त मेरो घरको लक्ष्मीलाई लिन आएको।
तपाईँ कुन मुखले लक्ष्मी भन्दै हुनुहुन्छ मेरो बहिनीलाई? तपाईँको मुखमा लक्ष्मी शब्द सुहाउँदैन। यदि मेरो बहिनी लक्ष्मी हुन्थे भने किन पशुलाई जस्तो व्यवहार गरिन्छ? म पठाउँदिनँ मेरो बहिनीलाई, तपाईँ जानुहोस्।
त्यसो नभन्नु न बाबु, बिन्ती छ।
बहिनी त के गर्छस्, जान्छस् त?
अँ दाइ, जे जस्तो भए पनि म घर जानै पर्छ। छोरीको बिहे जीवनमा एकचोटि मात्र हुन्छ, त्यो मेरो भइसक्यो। बिन्ती छ दाइ, मलाई नरोक्नुहोस्, म बुवासँगै जान्छु।
म मेरो बहिनीको खुसीको लागि तपाईँको साथमा मैले बहिनी पठाउँदैछु। र हिजोको दिनमा जुन किसिमको व्यवहार मेरो बहिनीमाथि भएको थियो, भोलिको दिनमा त्यो व्यवहार दोहोरियो भने म जतिको नराम्रो कोही हुने छैन। यति कुरा नबिर्सिनु, मेरो बहिनी हो। तपाईँलाई आफ्नो छोरी सम्झेर नजानेको कुरा अडाइ सिकाइ बुझाइ गरिदिनु होला। बिन्ती छ, मेरो बहिनीको आँखामा आँसु र मनमा चोट कहिले नपारिदिनु होला। ठिक छ, जानु जा नानी। तँलाई केही भइहाल्यो भने मलाई भनेस् है, तेरो दाइ सम्झेस्। बाबा नभए पनि म छु नि तेरो लागि। तेरो खुसी नै मेरो सब चिज हो। जान्छु भन्छस्, मैले रोक्न पनि सकिनँ। जा नानी।
हस्, हुन्छ।
हिँड बुहारी, जाउँ।
बहिनी झोला लगेर जानुहोस्, झोला लगेर जानु, राम्रोसँग जा।
हुन्छ दाइ,
तँलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने दाइलाई सम्झेस् नि है।
हुन्छ, राम्रोसँग बस्नु है।
ल।
ओहो ओहो आमा, बाहिर आउनु त, यहाँ भाइरल गीत आएको छ, टिकटक बनाउनु पर्छ।
यसलाई पनि चाहिएछ टिकटक, खैले म बनाइदिन्छु। ल ल,
महारानी त आउनु भएछ त। बाल्टीमा लुगा भिजाएको छु, गएर धोइदिने। आफूलाई कस्तो जाडो भइरहेको छ।
तेरो दाइले त खुबै महारानी बनाएर राखुला जस्तो गरेर लगेको थियो त, उही पाइला फिर्ता गर्दैछ त फेरि। कुरोको लाएर नानीको कपडा धुने अनि भित्र खाने पानी छैन, पढेर पानी लिन जाने।
होइन, यिनको आमा छोरी बौलाउनु त लाएको छैन। छोरा मरेको एक वर्ष भएको छैन, बुहारीलाई कति टोकसेको, खालि टोकसेको टोकसेको गर्ने हो। आइन्दा फेरि यस्तो गर्यो भने तिमीलाई ठिक हुने छैन, बुझ्यौ तिमीहरूले?
या त्यसलाई नखर्माउली गयो। अब त आनन्द भयो भनेको त हेर्न, उही पाइलो फर्केर आएछ त।
त्यही त आमा।
मर्न नसकेको नखर्माउली, त्यसलाई हैजाले खाने। ए पढेरमा कोसँग चप्केर बसेको थिएछ? तेरो पानी छ नि, तेरो पानी
हजुरले के गर्नुभएको?
के गरेको देखिनस्? अझ थाहा नभए जस्तो गर्छस्,
ठिक्क पर्यो, ठिक गर्नुभयो आमा। अझ छतम न पुगेन।
अझ केही नथाहा भए जस्तो गर्छस्?
आमा छोडिदिनु न, मैले केही गल्ती गरेकै छैन,
अझ गल्ती गरेको छैन भन्छस्? अझ तेरो गल्ती
छोडिदिनुहोस् न।
ए एक दिन होइन, दुई दिन होइन, सधैँ बुहारीको खेतो खनेछ खनेछ।
छैन होइन? हजुर किन यसको पक्ष लिनुहुन्छ सधैँ? के हो कुरा? यसको गल्ती केही देख्नुहुन्न?
आमा
के भनिस् रे? बोल्दाखेरि विचार गरेर बोल। यिनी मेरी छोरी समान बुहारी हो। अनि एउटा कुरा सुन, यिनलाई गरिबको छोरी भनेर हेला गर्नुभन्दा पहिला आफू कस्तो नाटेकी छोरी हुँ भनेर आफ्नो माइतीलाई सम्झी, बुझिस् तैँले? मलाई पनि अलिकति प्रसाद चढाउ कि। बुहारी जाऊ कोठामा गएर आराम गरेर बस है।
हुन्छ बुवा।
पहिला पहिलाका बुढापाकाहरूले भन्थे, नागाका छोरीले पैसावाला घर पायो भने आफूलाई सबैभन्दा ठुलो ठान्छे भन्थे। हो रहेछ, अहिले आएर आफ्नै बुढीले साबित गरे। बाबु त हुँदा यो घर कति रमाइलो शान्त थियो, आज हेर्न कस्तो उजाड भएको छ। न त तेरी आमाले भनेको मान्छे, न त बहिनीले, यिनीहरूलाई कसरी सम्झाउने होला? म त दिक्क परिसकेँ। होइन, यो छोरीले मोबाइल छोडेर कहाँ गएछ? फोन पनि आएको आइछ ल, फोन पनि काटियो। हेलो,
अबको 2 घन्टाभित्र तारे भिरमा 50,000 रुपियाँ ल्याएनस् भने तेरो पोल सबै ठाउँ खोलिदिन्छु।
होइन यसले के भन्छ? दालमा केही कालो छ, यो कुरा पत्ता नलाई भएन। एक्लै पनि जान भएन। म एक्लै गयो भने मलाई पनि अप्ठ्यारोमा पार्न सक्छ। बरु बुहारीको दाइलाई बोलाएर लिएर जान्छु। एकचोटि फोन हान्छु, उहाँले भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, भ्याउनु भयो भने सँगै लिएर जान्छु। हेलो बाबु, चरङ्गेमा छिटोभन्दा छिटो आउनु त।
के भयो र बुबा? कतै बहिनी?
होइन होइन, बहिनीलाई केही भएको छैन, अरू नै काम हो, बरु तपाईँ छिटो आउनु त।
ल ल हुन्छ, म आइहालेँ, ल एकदम छिटो आउँछु।
को तिमीहरू मलाई छोप्ने? मलाई छोड्दे।
हामीहरू को भन्ने कुरा त उहीँ गएपछि थाहा हुन्छ तँलाई, बुझिस्?
तिमीहरूको ज्यानको माया छ भने मलाई छोड्देऊ।
के गर्छस्? हिँड्नु, यसलाई लगेर हिँड्नु, यसलाई लगेर जा। आइज आइज आइज।
तँलाई हत्यारा, यसलाई बाँधौँ, यसलाई यहाँ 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 उयो यहाँ यहाँ रहेछ, उ ल ल ल यता फर्क, बाँधौँ, हात खुट्टा यसको सबै बाँधिदिनु।
कहाँ छ रसी?
छोरी बुढी, ए बुहारी छिटो आऊ त यहाँ बाहिर सबै। ल ल बाँध, ल बाँध।
के भयो? को हो यो?
फोनमा पैसा नदिए पोल खोल्छु भन्तिस, भन् के हो कुरा?
भन्छस् कि तँलाई यही सिकाइदिउँ?
भन्छु भन्छु हजुर, मलाई केही नगर्नुहोस्, सबै कुरा भन्छु। हेलो।
हजुर, राजीव बोल्नु भएको?
हजुर हो, म राजीव नै हो। सही भन्नुभयो। हजुरलाई के सहयोग गर्नु पर्यो?
एउटाको फोटो पठाउँछु, त्यसको काम तमाम गर्नु पर्यो। बरु हजुरको रेटभन्दा बढी इनाम दिनेछु। अनि अहिले कति एडभान्स पठाइदेऊ।
पहिला काम, त्यसपछि दाम। हेलो।
हेलो।
हजुरले भनेको काम मैले सकाइसकेँ, अब मलाई दाम दिनुहोस्।
ए हुन्छ।
फेरि हो
हो।
देखिस् त कुकुर्नीको माया र सत्कारको असर, तैँले गर्दा मेरो छोराले ज्यान गुमाउन पर्यो। तैँले दाइलाई मार्न लगाउँदा तेरो मनमा अलिकता दया माया जागेन? तँलाई आफ्नो दाइभन्दा सम्पत्ति प्यारो लाग्यो? एकचोटि मात्र तेरो दाइलाई भनिदिएको भए पर यो सारा सम्पत्ति तेरो नाममा गर्न लगाइदिन्थ्यो।
बाबा, मलाई माफ गरिदिनु, मबाट गल्ती भयो।
तिम्रो हत्यारालाई माफी होइन, सजाय हुनेछ, सजाय, त्यो पनि कानुनको हिरासतमा, जन्म कैद। हेलो असी साहब।